आर्थिक वर्ष 2075-76मा नेपालको जीडीपीको आकार आधारभूत मूल्यमा 29 खर्ब 32 अर्ब रुपियाँ बराबर पुगेको छ। यसमध्ये व्यापार होलसेल र खुद्राको योगदान करिब 15% अर्थात् 4 खर्ब 40 अर्ब रुपियाँ रहेको केन्द्रीय तथ्याङ्क विभागले उल्लेख गरेको छ। अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान करिब 28% छ। आन्तरिक उत्पादन नबढेको तथा उपभोग नघटेको अवस्थामा आयातमा सङ्कुचन आउनु अर्थतन्त्रका लागि सकारात्मक सङ्केत नभएको अर्थशास्त्रीहरू बताउँदै आएका छन्। नेपालको आयात व्यापारमा ठूलो हिस्सा ठूलो परियोजना निर्माण र औद्योगिक उत्पादनका लागि प्रयोग हुने उपकरण तथा मेसिनरी र कच्चा पदार्थको रहेको छ। विश्व व्यापारमा झैं नेपालको वैदेशिक व्यापारमा सङ्कुचन आएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा आयातसँगै समग्र व्यापार 8%ले घटेको छ। असोज मसान्तसम्ममा नेपालको कुल 3 खर्ब 62 अर्बको व्यापार गरेको छ। यो अघिल्लो आर्थिक वर्ष 2075-76को सोही अवधिको तुलनामा 8.86%ले कम हो। भन्सार विभागका अनुसार 3 महिनाको अवधिमा आयात 10.34%ले घटेर 3 खर्ब 34 अर्बमा झरेको छ। निर्यात भने 14.41%ले बढेर 27 अर्ब 16 करोड पुगेको छ। सरकारले चालु आर्थिक वर्षमा 11 खर्ब 12 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। यसलाई आधारभन्दा 3 महिनामा सरकारले सरदर 2 खर्ब 78 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्नुपर्ने हो। सरकारले 3 महिनामा 2 खर्ब 52 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ, तर पछिल्लो 3 महिनामा 1 खर्ब 89 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको थियो। 15 कार्तिकसम्ममा समेत सरकारले जम्मा 2 खर्ब 8 अर्ब रुपियाँ मात्रै राजस्व सङ्कलन गर्न सकेको महालेखा नियन्त्रकको कार्यालयले उल्लेख गरेको छ। आर्थिक वर्ष 2072-73मा भूकम्प र नाकाबन्दीका कारण नेपालको व्यापार 3.3%ले घटेको थियो। सो आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनमा व्यापार क्षेत्रको मूल्य अभिवृद्धि दर पनि -2.16% थियो। त्यस्तै आर्थिक वृद्धि दर समेत 0.2%को मात्रै भएको थियो। पछिल्ला वर्षहरूमा भने नेपालको वैदेशिक व्यापार उच्च दरमा बढिरहेको छ, जसको प्रभाव आर्थिक वृद्धिमा समेत देखिन्छ। गत आर्थिक वर्ष 2075-76मा कुल व्यापार 14.26%ले बढेको देखिन्छ। सो आर्थिक वर्षमा जीडीपीमा व्यापारको मूल्य अभिवृद्धि 10.89% रहेको छ भने आर्थिक वृद्धि दर 6.81% रहेको विभागको तथ्याङ्क छ। विगत वर्षमा 2073-74, 74-75, 75-76मा व्यापार क्षेत्रको मूल्य अभिवृद्धि दर 11.89%, 12.2% र 10.89% भएको थियो। ती वर्षमा आर्थिक वृद्धि दर क्रमशः 7.74%, 6.30% र 6.81% भएको छ।